कालो बादल छाएको जस्तो। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा, छिमेकी कराउँथे साह्रो। आज को कता छ, को कता छ, तर मनले मेरो बाल्यकाल नै पुकार्यो। खोजिरहेको छु दिनहरू त्यस्तै, जवानीले कहाँ पुऱ्यायो। बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन भो। साँझ यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है। चम्किला तारा सारा मेरा प्यारा साथीभाइ हेरी नझिकियौँ है। जीवनको बाटो भन्थे घाम र छाया, छाता ओढेर कटाउनै पर्ने।
हेलो गाइस, I hope सबैजना सन्चै होला तिमीहरू। आज हामी चाहिँ धेरै पहिला हामी घुम्न आएको ठाउँमा घुम्न आएको छौँ, जहाँ चाहिँ आज हामी छजना आयौँ। तिमीहरूको धेरै याद छ। I hope कुनै न कुनै मोडमा हाम्रो भेट होला साथीभाइहरूसँग। Miss you guys.
बच्चादेखि पढी लेखी अघि बढ्यौँ हामी सँगै, अब जानु नै पर्ने। कोहीलाई बन्नु छ ठुलो मान्छे, कोही भने घडीसँगै बिताउँछन् जिन्दगी जसरी, तर साथी भए हुन्छ सजिलै। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो।
साथीहरू सबै ठिकै छ होला। हामी अब नयाँ ठाउँमा आएको छौँ। सबै राम्रैसँग बसिरहेछौँ होला, खाइरहेछौँ होला, काम गर्दै होला, होइन? सबैलाई सम्झेको छु मैले। यति नै।
सायद तिम्रो मेरो भेट फेरि होला या नहोला, तर सम्झना छ छातीभरि, तर सम्झना छ छातीभरि। फेरि फेरि।
अब के भन्नु, हामी छजना आइएको छ, 32जना कहाँ गयो गयो, कहाँ हरायो, कसले बिहे गर्यो, कोही कन्ट्याक्ट बिनको ब्लक लिस्टमा हालिरहेछ। त्यो के हो पारा, कसले रिप्लाई नै दिँदैन। अनि त्यो के अरे च्याट पनि सिन गरेर जाने ठुलो हुने। हामी छजना आइएको छ यहाँ। यहाँ हेरो ठाउँ कस्तो दामी भएछ, घुमाइदेऊ। छजना आएको छ। हामीले यता खोइ हामीले एकदम 32 जनालाई मिस गरिरहेको छौँ। नेपाली मिडियम इङ्ग्लिस मिडियमको सबैलाई मिस गरिरहेको छौँ। अब जोही जहाँ भए पनि हामीले सम्झेको छौँ, तिमीहरूले नसम्झे पनि। अब पछि बिहेमा चाहिँ सबले बोलाउनु, त्यही हो मेरो भनाइ। अब के भन्नु, बिहेमा सबले बोलाउनु। हामी 32 जना, कोही कोही त अब बिहे पनि गरिसक्यो, ठिक छ, तर पनि बिहेमा बोलाएन कसैले, कसैले बोलायो, सुबितले बोलायो, अरू उत्तमले गरेको छैन, अब बोलाउँछ होला, अब अरूले पनि बोलाउँछ होला। तर हामी छजना अहिले आएको छौँ। अब जो इलाममा छ केटीहरू, अब त्यो हामीले इन्फर्म त गराएन भनेर अब फिक्स भन्छ नि, फिक्सै भन्छ तिनीहरूले। हामी केटाहरू मात्रै गयो, हामी चाहिँ होइन भन्छौँ। तिमीहरूलाई जति भने पनि तिमीहरू आउँथेनौ, तर पनि हामीले भन्यौँ पनि, त्यही भएर छजना मात्रै आएको छ। पहिलाको ठाउँ गयौँ हामी, नाचेको, घुमेको, खाएको त्यो ठाउँहरू अझै पनि रहेछ। खाडल पनि निशानले भनेको रहेछ, निशानले हेऱ्यो। अनि त्यहाँदेखि नाचेको ठाउँ, भात पकाएर, अनि सन्ध्यालाई स्पेसल thanks. भोलि पर्सि मेरो बिहेमा पनि सन्ध्यालाई मेरो बिहेमा पनि ठ्याक्कै सेकुवा बनाउनु आउनु, ठ्याक्कै सुँगुरको रोस्ट होइन, सेकुवा सुँगुरको सन्ध्या कुकिङ हो।
स्पेसल thanks है सन्ध्यालाई।
अनि अरू साथीहरू पनि सबलाई म बोलाउँछु, बिर्सेको छैन, सम्झना छ, सबलाई म बोलाउँछु। ल।
हुनेछौँ हर पल हर क्षण जिन्दगीमा। तिम्रो याद बाँकी छ, मिठो याद बाँकी छ, हामी साथ हुँदाका बात बाँकी छ। मेरो याद आए तिमी सम्झी मलाई हाँसिदिनु, टाढा हुन्छौँ हामी साथी, यो सम्बन्ध गाँसिदिनु, केवल यादहरू बाँकी छन् अब, केवल यादहरू बाँकी छन् अब। टाढा छौँ, टाढा छौँ आज धेरै धेरै, तर साथ सधैँ हामी साथी सधैँ हो। सायद तिम्रो मेरो भेट फेरि होला या नहोला, तर सम्झना छ छातीभरि।
आज हामी माइपोखरी घुम्न आएका छौँ र आउँदाखेरि एकदमै आनन्द महसुस पनि भइरहेको छ। साथसाथै हामी 32 जना जो क्लास 10मा पढ्दाखेरि साथी थियौँ, 32 जनालाई नै एकदमै मिस गरिरहेको छौँ। त्यही ठाउँमा चाहिँ घुमघाम भइरहेको छ, त्यही रमाइलो यादहरू आइरहेको छ होइन। हामी लगभग क्लास 10मा आइपुग्दाखेरि यस्तो इन्भाइरोमेन्ट थिएन होला जहाँसम्म मलाई लाग्छ। र त्यस पछाडि अब हामीले एकचोटि सबैजना साथीहरूलाई भेट्ने हो कि समेट्ने हो कि भन्ने प्लान पनि बनाइहिँड्यौँ, त्यो असफल भइयो।
ओइ पैसा एक महिनाको चाहिँ म
अब सबैले आफ्नो आफ्नो गर्नै पर्ने हुन्छ, भविष्यको लागि अघि बढ्नै पर्ने हुन्छ। त्यो क्रममा कतिजना अब विदेश गए, कतिजना यहीँनिर भएर पनि भेटघाट छैन, कतिजनालाई अब समेट्न सकिएन होला। आज 6 जना आइएको छ होइन, जस्तै अब आफ्नो आफ्नो व्यस्तता पनि हुनसक्छ, समेटिएको पनि छैन होला।
भोलि आउने गएको भोलिपल्ट
त्यही पनि म के मात्रै भन्न चाहन्छु भने अब कक्षा 10मा बनाएको साथीहरू भनेको एकदमै राम्रो स्पेसल नै हुने रहेछ होइन।
प्रकाश सरले भन्थ्यो क्या।
अब कलेजमा गइयो अथवा क्याम्पसमा गइयो, त्यहाँनिर ठिकठाकै साथीहरू बनाइएको छ। त्यही पनि कक्षा 10मा जस्तो किसिमको चाहिँ एउटा मित्रता हुन्छ सबैसँग, त्यो चाहिँ मिस गरिरहेको छु भन्न चाहन्छु। ल।
पहिले पिकनिक खाएको ठाउँ यी नै हो, हामीले पिकनिक खाएको ठाउँ। हेर है केटा हो, केटीहरू पनि हेर, डान्स गरेको ठाउँ हेर। यो ठाउँले पनि के के सम्झाउँछ सम्झाउँछ। सन्ध्याको हातको त्यो मिठो मासु, केटाहरूले किनेको दाउरा है, तेरिका डान्स, सबै कुरो सम्झायो मलाई यहाँ। अब यो वर्ष यस्तै भइगयो, अब भेट्यो भने फेरि गेट टुगेदर गर्नुपर्छ। हामीले खनेको खाना अहिलेसम्म नि त्यतिकै छ। सन्ध्याले बनाएको मासु, सेलिनाहरूले बनाएको सब्जी, यो चाहिँ हामीले गरेको हो। त्यहाँ बस्ने ठाउँमा।
सम्झना ताजै छ हाम्रा ती पलको, सँगै नहौला हामी तर साथ सधैँभरको। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहौला हामी तर साथ सधैँभरको।